एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अव्यवस्थित सहरीकरण र सरकारी व्यवस्थाको कारण उपत्यकाका प्राचीन महत्त्व बोकेका ढुङ्गेधारा अर्थात् हिटी लोप हुँदै गएका छन्। उपत्यकाका धेरै ढुङ्गेधाराहरू चित्रमा मात्र सीमित बनिसकेका छन् संरक्षणकै अभावमा। परम्परागत ढुङ्गेधाराहरू संरक्षण गर्न नसक्दा कतिपय लोप भइसकेका छन् भने कतिपय जीर्ण अवस्थामा छन्। 2072 साल वैशाख 12 को भूकम्पमा पनि धेरै परम्परागत ढुङ्गेधाराहरू क्षतिग्रस्त भए। ध्वस्त भएका धाराको खोजी तथा मर्मत सम्भारको लागि कतैबाट पहल भएन। राजधानीमा पानीको विकराल समस्या छ, तर पनि क्षतिग्रस्त ढुङ्गेधाराको उत्खननको लागि कतै प्रयास भएन। बरु आधुनिक विशाल भवनहरू ठड्याइँदा प्राचीन ढुङ्गेधाराको पानी ढलमा मिसियो, ढुङ्गेधाराहरू सुके। कुनै बेला काठमाडौँको केन्द्र टेवाहालदेखि न्यु रोडसम्मका बासिन्दाको जीवन आधार पानीको स्रोत सुन्धारा, कर्मचारी सञ्चय कोषको काठमाडौँ मल र पोखरीमाथि सिभिल मल बनाउँदा सुक्यो। यो त उदाहरण मात्रै हो। कसैले चासो नदिँदा उपत्यकाका धेरै ढुङ्गेधाराहरू लोप हुँदै गएका छन्। कतिपय ढुङ्गेधाराको अस्तित्व नै हराइसकेको छ। राजधानीका हिटी अर्थात् ढुङ्गेधारा किन र कसरी मासिए, यिनको पुरातात्विक महत्त्व के छ? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको हामी गर्दैछौँ अपरेसन। काठमाडौँ उपत्यका प्राचीन कला र संस्कृतिको सहर हो। यहाँ विभिन्न कालखण्डको महत्त्वलाई झल्काउने ऐतिहासिक, सांस्कृतिक र प्राचीन सम्पदाहरू अहिलेसम्म पनि जीवितै छन्। यहाँको मठ मन्दिर, पानी पँधेरो र धार्मिक सम्पदाहरूले आजसम्म पनि प्राचीन कला, संस्कृति र संस्कृतिहरूलाई झल्काइरहेका छन्। विभिन्न कालखण्डमा निर्मित राजधानीका प्राचीन सम्पदा आज पनि उत्तिकै महत्त्वका साथ स्वदेशी र विदेशीको नजरमा पर्ने गरेका छन्। यस्तै महत्त्व बोकेका सम्पदामध्ये उपत्यकामा हिटी अर्थात् ढुङ्गेधारा पनि एक हो।
काठमाडौँ उपत्यका प्राचीन कला र संस्कृतिको सहर हो। यहाँ विभिन्न कालखण्डको महत्त्वलाई झल्काउने ऐतिहासिक संस्कृति र प्राचीन सम्पदाहरू अहिलेसम्म पनि जीवितै छन्। यहाँका मठ मन्दिर, पानी पँधेरो र धार्मिक सम्पदाहरूले आजसम्म पनि प्राचीन कला र कृतिलाई झल्काइरहेका छन्। विभिन्न कालखण्डमा निर्मित राजधानीका प्राचीन सम्पदा आज पनि उत्तिकै महत्त्वका साथ स्वदेशी र विदेशीहरूको नजरमा पर्ने गरेका छन्। यस्तै महत्त्व बोकेका सम्पदामध्ये उपत्यकामा हिटी अर्थात् ढुङ्गे धाराहरू। यो हो बालाजु स्थित 22 धारा। यी धारा हिन्दू धर्म अवलम्बीहरूको लागि निकै महत्त्वपूर्ण मानिन्छ। हिन्दूहरूले यस क्षेत्रलाई तीर्थस्थलकै रूपमा लिने गरेका छन्। हरेक वर्षको चैत शुक्ल पूर्णिमाका दिन यस स्थलमा भव्य मेला लाग्ने गर्छ। चैत शुक्ल पूर्णिमामा यिनै 22 धारामा भक्तजनहरूले स्नान गर्न राजधानी बाहिर र भारतबाट समेत तीर्थालु आउने गर्दछन्। यहाँ नुहाउनेले जो कोहीको पनि शरीरका सम्पूर्ण रोग व्याधि हटी सुख प्राप्त गर्ने र परलोकमा समेत पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ।
बालाजु थान हुनुहुन्छ नि, बालाजु भन्ने विष्णुको अवतार त्यहाँ पानीमा सुतेको देखाएको छ नि, उहाँ नारायण थानको नक्कल हो यो चाहिँ। यहाँ बनाएको, राजाले दर्शन गर्दैन थियो उहाँ, यहाँ दर्शन गर्नलाई भनेर यहाँ बनाएको अरे भन्छ। अब यो छ। अनि यहाँ कृष्ण मन्दिर छ। यो मन्दिरहरूको पनि मेला हो, देख्न हेर्न घुम्न आउनेहरू यहाँ हेर्ने लायकको राम्रो थियो कि पहिले, अब पनि बन्दैछ फेरि राम्रै होला। अब यही राम्रो, यसको महत्त्व चाहिँ बालाजु 22 धाराको महत्त्व चाहिँ खुबै छ, पहिलेदेखि नै हो। गाउँ गाउँका मान्छे, टोल टोलका, अरू बाहिर बाहिरका पनि आउँथे यहाँ हेर्न, यस्तो थियो।
सर्वप्रथम बालाजुमा नेपाल सम्वत 875मा कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गेधारा स्थापना गराएका थिए। पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठूलो ढुङ्गेधारा स्थापना गरी 22 धाराको नामले प्रख्यात रहन गएको हो भन्ने इतिहास छ।
काठमाडौँ उपत्यकामा 2000 वर्ष पहिलेदेखि नै ढुङ्गेधाराको संस्कृति रहिआएको संस्कृतिविद पुरुषोत्तम लोचन श्रेष्ठ बताउँछन्। यद्यपि यिनलाई पुष्टि गर्ने आधार भन्ने नरहेको उनको भनाइ छ। ढुङ्गेधाराको संस्कृतिबारे प्रश्न पार्ने तथ्यहरू लिच्छवीकालबाट भेटिएको अभिलेखमा उल्लेख छ।
त्यसको अहिले चाहिँ नि जुन पाटनको मङ्गल हिटी भन्छौँ नि हामी, मङ्गलधारा, त्यहाँ चाहिँ पाटन दरबारमा तलतिर छेउमा देखायो होला सबैले। त्यो चाहिँ लिच्छवीकालीन धारा हो जुन अहिलेसम्म पानी दिइरहेछ। लिच्छवीकालदेखि आजसम्म पनि अटुट रूपबाट चाहिँ नि ढुङ्गेधाराले चाहिँ जनताको सेवा गरिरहेको छ पानी दिएर।
यसका साथसाथै जलसित सम्बद्ध जीवजन्तुहरूको प्रतीक पनि धारामा राख्ने चलन रहेको श्रेष्ठ बताउँछन्।
ढुङ्गे त्यसै गरिकन ढुङ्गे धारामा अनेक जलसित सम्बद्ध जीवजन्तुहरू पनि राख्ने प्रचलनमा रहेको छ। र जस्तो भनौँ न, ढुङ्गे धाराको टुटो मकरको हुन्छ, मकर वा भनौँ गोहीको हुन्छ, गोही जलसित सम्बन्धित छ।
भागीरथको प्रयत्नबाट पृथ्वीमा जल आएको भन्ने मान्यता रहेको हुँदा धाराको टुटो मुनि भागीरथ वा पोते देवताको स्थापना गरिएको देख्न सक्छौँ।
ढुङ्गेधारा राजाहरू नुहाउने ढुङ्गेधारा हेर्नु जानुभयो भने त्यहाँ चाहिँ नि त्यो सबै चाहिँ चारैतिर चाहिँ देउटै देउटा चाहिँ मूर्तिहरू राखेर चाहिँ धारा बिचमा हुन्छ, त्यहाँ मूर्ति मूर्ति छ। त्यो के मतलब के भने भगवान्लाई पूजा गरेर नुहाउने, नुहाएर पूजा गर्ने त्यो मतलब छ त्यहाँ, होइन। त्यस कारण अरू अरू धारामा पनि जहाँ पनि पूजा, किन त्यहाँ मानिसको के भने पहिले सुरु सुरुमा कलधाराहरू थिएन, ढुङ्गो धारामै नुहायो, पानी लियो, भगवान्लाई चाहिँ दर्शन गर्यो, पानी चढायो, बस चाहिँ नि होइन, त्यो गरेर चाहिँ शुद्ध भएर आउने, आफूलाई एउटा मनमा एउटा शान्ति लिने हो।
लिच्छवी राजा मानदेवका नाति भारवीको पालामा काठमाडौँको हाँडी गाउँमा बनेको ढुङ्गेधारा सबैभन्दा प्राचीन मानिन्छ। लिच्छवी कालमा जनहितका लागि कार्य गरी पुण्य कमाउन चाहनेले त्यसबेला ढुङ्गेधारा बनाउने कामलाई प्राथमिकता दिने गरिएको भन्ने विश्वास छ। 5औं शताब्दीमा निर्मित यी हिट्टीहरू अझै पनि अस्तित्वमा छन्, पानी नआए पनि। हिट्टीहरूमा कुदिएका पौराणिक कलाकृति अझै पनि जीवितै देख्न सकिन्छ। यी हिट्टीहरूमा कोरिएका आकृतिहरूले पौराणिक कालको कला र सभ्यतालाई चित्रित गरिरहेको छ। यसका अलावा धाराका वरिपरि रहेका भगवानका आकृतिले मानिसमा रहेको धार्मिक विश्वास तथा आस्थालाई उजागर गरेको छ।
यी धाराहरू पानीको मुख्य स्रोत त हुँदै हुन्। यसका अलावा यी धाराहरूले प्राचीन कालको कला र संस्कृतिको पनि जोगर्ना गरेको देख्न सकिन्छ। यी धारामा कुदिएका आकृतिहरूले आजसम्म पनि पौराणिक कालको कला हामी माझ जीवित राखेको छ। क्यामेरा पर्सन मानबहादुर मुक्तानका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
काठमाडौँमा मात्रै 33वटा ढुङ्गेधाराको भग्नावशेष पनि भेट्न मुस्किल छ। संरक्षण र सम्वर्धनमा पहल नगर्ने हो भने राजधानीका बाँकी ढुङ्गेधारा पनि नयाँ पुस्ताले चित्रमा मात्र देख्न पाउनेछन्। खानेपानीको समस्या दिनानुदिन चुलिँदै जाँदा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका ढुङ्गेधाराहरू लोप हुँदैछन्। यस्ता ऐतिहासिक महत्त्व बोकेका ढुङ्गेधाराको संरक्षणका लागि छिट्टै काम थाल्नुपर्ने हो, तर अझै सरोकारवालाको वास्ता छैन। बढ्दो जनसङ्ख्या वृद्धि र अव्यवस्थित आवास वृद्धिको क्रममा परम्परागत प्रविधि र कलात्मक शैलीमा निर्माण गरिएका केही ढुङ्गेधाराहरू त भत्काइएका छन्। केही धारा संरक्षण र जीर्णोद्धारको अभावमा पुरिएका छन्। ठूला साना सबै उद्योग कल कारखाना खोल्दा गरिने वातावरणीय प्रभाव मूल्याङ्कन गगनचुम्बी महल ठड्याउँदा नखेजुनु विडम्बना नै हो, जसका कारण परम्परागत ढुङ्गेधारा सुक्न बाध्य भएका छन्। काठमाडौँ उपत्यकामा मात्र 165वटा ढुङ्गेधारा रहेकोमा अहिले ती धारा दिनदिनै घट्न थालेका छन्। अहिले काठमाडौँमा प्राकृतिक अवस्थामा 96वटा ढुङ्गेधारा चालु छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ढुङ्गेधाराहरू मानव बस्तीका अभिन्न अङ्ग हुन्। मानव जीवनको महत्त्वपूर्ण आधार पानीको स्रोत नै हो। यी ढुङ्गेधाराहरू हाम्रा पुर्खाले सृजना गरेका सुन्दर प्रतीक हुन्। पानी स्रोतको हिसाबले मात्र नभई मानव र जीव जन्तुका लागि र सांस्कृतिक पक्ष पनि जोडिएका छन् यी हिटीहरूसँग। कतिपय विश्वास र आस्थाका विषय पनि यिनै हिटीहरूसँग सम्बन्ध राख्दै आएका छन्।
हिटी पानीको मुख्य आधार त हुँदै हो।
उति नै बेला टोल टोल र गाउँ बस्तीको बीचमा सामूहिक रूपमा स्थापना गरिएका धाराहरूबाटै मानिसहरूको जीवनयापन धानिएको थियो। यिनै हिटीमा आउने स्वच्छ र कलकल बग्ने पानी पिउने, नुहाउने, लुगा धुने सबै प्रयोजनका लागि उपयुक्त मानिन्थे। यति मात्र नभई मानव संस्कारसँग सम्बन्धित मर्दा र शुभ कार्य गर्दा पनि हिटीको पानी अति महत्त्वपूर्ण मानिन्छ। यस्तै हिटीहरू कुन दिशामा फर्किएका छन् त्यसले पनि यिनीहरूको विशेषता जनाउने गर्छ। पूर्वतर्फ फर्केका हिटी कुशल मङ्गलको प्रतीक मानिन्छ भने दक्षिणतर्फ फर्केका हिटी पितृ कार्यका लागि उचित मानिने विश्वास छ।
त्यस्तै गरिकन ढुङ्गे धाराहरूमा पनि जता पाए त्यतैतिर त्यो मकरको टुटो फर्काएर राख्ने चलन त हाम्रा पुर्खाहरूले राखेकै थिएनन्। त्यसमा पनि वैज्ञानिकता रहेको छ। जस्तो पूर्वतिर फर्केका ढुङ्गे धाराहरू कुशल मङ्गलका प्रतीक छन् भने त्यस्तै गरिकन दक्षिणाभिमुख ढुङ्गे धारा पितृकार्यका लागि ती धाराहरू प्रयोगमा आएको हामी पाउँछौँ।
भक्तपुरको दक्षिण पूर्वमा रहेको पसङ्ख्यो हिटीको जल आजसम्म पनि मृत्युपछिको अन्त्यकर्मको लागि अति आवश्यक मानिन्छ। मानिसहरूको मृत्यु पश्चात अन्त्येष्टिका लागि पसङ्ख्यो हिटीको जल ल्याइने चलन अहिले पनि जारी छ। शोक कार्य मात्र होइन, चाडबाड पनि हिटीको पानी बिना पूरा नहुने स्थानीय तथा जानकारहरू बताउँछन्। विशेष गरी जनै पूर्णिमाका दिन 9 थरी गेडागुडी खाएर 9वटा लुगा लगाएर पूर्वाभिमुख 9वटा धारामा नुहाएर मोक्ष प्राप्त हुने जनविश्वास भक्तपुरवासीमा अझै छ।
जस्तो उदाहरणको लागि भक्तपुरका ढुङ्गे धाराहरूलाई लिन सकिन्छ। पूर्वतिर फर्केका पूर्वाभिमुख ढुङ्गे धाराहरू, 9वटा ढुङ्गे धाराहरू नेपाली संस्कृतिमा 9 सङ्ख्याको अति महत्त्व छ र जनै पूर्णिमाको दिनमा पूर्वपट्टि फर्केका यी ढुङ्गे धाराहरूमा स्नान गर्ने एउटा परम्परा केही दशक अघिसम्म पनि थियो। जनै पूर्णिमाको दिनमा 9 थरीका गेडागुडी खाएर 9 जोर लुगा लगाएर भक्तपुरको पूर्वतिर फर्केका यी पूर्वाभिमुख 9वटा ढुङ्गे धाराहरूमा स्नान गरेको खण्डमा मोक्ष प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ भन्ने एउटा जनआस्था रहेको थियो।
यति मात्र होइन, हिटीसँग केही विश्वासका विषय पनि जोडिएका छन्। पाटनको हिटीमा मुख धोएमा मात्र पनि शुभ मानिन्छ। केही नयाँ काम थालनी गर्नु पूर्व यस हिटीमा मुख धोएमा चिताएको काम पूरा हुने विश्वास छ। यद्यपि यो संस्कृति अहिले लोप हुँदै गएको छ। हिटीको विशेषता भनेकै सफा र कञ्चन पानी हो। यी हिटीहरूमा पानी नै बग्न छाडेपछि अहिले हिटीको महत्त्व घट्दै गएको छ। अव्यवस्थित बस्ती बनाएका कारण यस्ता हिटीहरू सुक्खा बन्दै गएका छन्।
एकदम ऐतिहासिक धारा हो यो। यो धारा सुकेको आज लगभग हाम्रो 6-7 वर्ष जति भयो। जब यो इन्डियन एम्बेसीले वाल लायो त्यसपछि हाम्रो यो धारा सुक्यो। किनभने यसको मुहान चाहिँ हामीले यहाँसम्म हेऱ्यौँ, चेक गऱ्यौँ, त्यहाँसम्म सब ठिक छ। अनि त्यसपछि उता हाम्रो महानायक हुनुहुन्छ राजेश दाई होइन, राजेश दाईको घरभित्रबाट उतादेखि पानी आउँदो रहेछ। अनि जब यिनीहरूले यो डिप बोरिङ गर्यो, डिप ढलान गर्यो, तल डिप ढलान गरेपछि पानी स्वाट्टै रोकियो।
आधुनिकीकरणसँगै हिटीको महत्त्व घट्दै गएको छ अनि बढ्दो सहरीकरण र भूमिगत पानीको बढ्दो प्रयोगले प्राचीन सभ्यता बोकेका राजधानीका हजारौं हिटी अर्थात् ढुङ्गेधारा अहिले पानी विहीन भएका छन्।
यसरी मल्लकालीन कला र कृतिलाई यहाँ यसरी प्रतिबिम्बित गरेको छ। यहाँ सुन्दर आकृति, देवी देवताको आकृतिले यहाँका पहिलेका मानिसमा भएको धार्मिक विश्वासलाई पनि झल्काएको छ भने यता उनीहरूको कला र शैलीलाई पनि प्रष्ट रूपमा अहिलेसम्म पनि जीवित राखेको छ। यी धाराहरू पानीका स्रोत मात्र नभएर यिनीहरूले मल्लकालीन कला र सभ्यतालाई यसरी यहाँ जिउँदै कैद गरेर राखेका छन्। आकृतिले पनि देखाउँछ कि धारा कति महत्त्वपूर्ण छ। यहाँ कछुवालाई कुदिएको छ धाराका माथिपट्टि, जसले जल र स्थललाई प्रतिबिम्बित गरेको छ। कछुवा एक जल प्राणी पनि हो, एउटा स्थल प्राणी पनि हो। जसरी कछुवाको लागि जमिन र पानी आवश्यक छ, त्यसरी नै मानिसलाई पनि जमिन र पानी उत्तिकै महत्त्वपूर्ण छ भनेर यस कला मार्फत प्रस्टाउन खोजिएको हामी यहाँ देख्न सक्छौँ। यी धाराका वरिपरि कुदिएका यस्ता आकृतिले पनि देखाइरहेका छन् कि हामी कला र सभ्यतामा कति धनी थियौँ। उपत्यकाका प्राचीन धरोहरमध्ये यी ढुङ्गे धारा पनि एक हुन्। यिनीहरूले यसरी प्रस्टाइरहेका छन्। पहिले पहिले यिनै धाराका पानी पिएर मानिसहरूले आफ्नो जीवनयापन गर्ने गरेका थिए, तर अहिले आधुनिकीकरणसँगै छाएको अव्यवस्थित सहरीकरणले यी धाराका मुख्य स्रोत नष्ट गरिदिएका छन् अनि परिणत गरिदिएका छन् यस्ता धाराहरूलाई सुक्खामा।
यस्तै नै छ काठमाडौँका अधिकांश धाराहरूको अवस्था। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, भक्तपुर।
बढ्दो आधुनिकतासँगै दैनिक उपभोगमा नयाँपन र बढी सुविधा खोज्ने प्रवृत्तिले पुर्खाले सिर्जेको सम्पत्तिको उपेक्षा गरेका छौँ हामीले। ढुङ्गे धाराको पानी खाँदा विभिन्न रोग लाग्छ भन्ने नयाँ पुस्ताको गलत सोचाइकै कारण यी धाराको उपेक्षा हुन थालेको छ। नयाँ पुस्तामा ढुङ्गे धाराका विषयमा भ्रम भएकाले संरक्षणमा ध्यान जान सकेको छैन। विभिन्न देवी देवताका पीठमा स्नान गराउनु पर्ने मान्यतालाई समेत ध्यानमा राखेर निर्माण गरिएका ढुङ्गे धाराबाट प्राचीन कालमा व्यवस्थित ढङ्गले पानी सर्वसुलभ हुने गरेको थियो। ढुङ्गेधारा ऐतिहासिक र सांस्कृतिक धरोहर भएकाले पनि यिनको संरक्षणमा चासो र पहल हुन जरुरी छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, ऐतिहासिक महत्त्वका मल्लकालीन ढुङ्गेधारा संरक्षणको अभावमा सङ्कटमा पर्दै गएका छन्। यति बेला उपत्यकामा रहेका मल्लकालीन ढुङ्गेधाराको अस्तित्व नै सङ्कटमा परेको छ। यसको संरक्षण गर्ने सरकारी निकायको उदासीनता, सार्वजनिक जग्गा तथा सम्पदामाथिको अतिक्रमण र तीव्र अव्यवस्थित बस्ती विकासको कारण ऐतिहासिक महत्त्वका ढुङ्गेधारा मासिँदै गएका छन्।
दर्शकबिन, यति बेला हामी काठमाडौँ स्थित सुन्धारा आइपुगेका छौँ। यस सुन्धाराको स्थिति अहिले निकै नै जीर्ण देखिन्छ। हामी यहाँ बोर्डमा पनि देख्न सक्छौँ, यहाँ स्थानीय बासिन्दाहरूद्वारा संरक्षित ऐतिहासिक सुन्धारा लेखिएको छ। तर यो बोर्डमा लेखिए अनुसार यो बोर्ड जति जीर्ण देखिएको छ, यो सुन्धाराको अवस्था पनि यस्तै जीर्ण नै छ। यहाँ हामी देख्न सक्छौँ यतै उतै फोहोर जम्मा पारिएको छ। कुनै बेला यहाँका स्थानीयले यही धाराको पानी आफ्नो दैनिकीका लागि प्रयोग गर्ने गरेका थिए। यस धारासँग नेवार समुदायका कतिपय धार्मिक विश्वास पनि जोडिएका छन्। तर यस धारामा पानी आउन छोडेको त निकै समय भइसक्यो। अब हुँदाहुँदा यसको बीचमा अहिले फोहोर जम्मा भइरहेका छन्। हजुरले दृश्य मार्फत पनि देख्न सक्नुहुन्छ। यहाँको अहिलेको अवस्था हेर्ने हो भने यस सुन्धाराको संरक्षण भएको फिटिक्कै देखिँदैन। यताउता सर्वत्र फोहोरै फोहोर मात्रै देखिएका छन्। हजुरले दृश्य मार्फत पनि देख्न सक्नुहुन्छ। यस ऐतिहासिक महत्त्व बोकेको यस सुन्धारामा अहिले हेर्दा हेर्दा यहाँ संरक्षणको अभावमा यसरी तालचा नै लगाउनु पर्ने अवस्था आएको छ।
सन् 1828 मा रानी ललित त्रिपुरा सुन्दरीले सुन्धाराको निर्माण गर्न लगाएकी थिइन्। सुन्धारा शाहकालीन वास्तुकलाको उत्कृष्ट नमुना हो, तर यसको उचित संरक्षण हुन नसक्दा यसरी जीर्ण बन्न पुगेको छ।
अहिले त मुहानको पानी प्रदूषण खान नहुने भएर हामीले यो पानी त्यहाँ ट्याङ्कबाट त्यहाँ जम्मा गरेर, यो त्यहाँ जम्मा गरेर झारेर हामीले सप्लाई गरेको हो। त्यो पानी किन बन्द गरेर भने त्यो ढल यो हाम्रो 29 वडाभरिमा यहाँको पानी चाहिँ खान नहुने हो कि थाहा नपाउने मान्छे आएर खाइदिन्छ। त्यस कारण त्यसलाई रोकेर अनि हामीले ट्याङ्कीबाट सप्लाई गर्ने गरायो। पहिला त राम्रै थियो, यो घरबाट पछाडि घर पाउनु उनीहरूले यो ढलोसँगै मुहानसँगै सँगसँगै पर्छ कि त्यसको सेफ्टी ट्याङ्क बनाइदियो उनीहरूले। त्यसलाई कसलाई पानी सर्ने छेरेको वास्ता भएन र सेफ्टी ट्याङ्क बनाइदिएपछि त्यो सेफ्टी पानी ट्याङ्कीको पानी रसाएर आयो।
अहिले भने विकास निर्माण कार्य र सरकारी व्यवस्थाका कारण उपत्यकाका धेरै ढुङ्गेधारा यस्तै बनेका छन्। यसैको उदाहरण स्वरूप हेर्न सकिन्छ काठमाडौँको कपुरधारा अनि गैरीधारालाई। 5 वर्ष पहिलेसम्म राम्रैसँग पानी आएको कपुरधारा अहिले सुक्खा हुनुमा अव्यवस्थित बस्ती बसाइ नै भएको स्थानीयको तर्क छ। केही यस्तै कथा छ गैरीधाराको पनि। दुवै धाराको अस्तित्व बनाइराख्न ट्याङ्कीबाटै भए पनि पानी झार्ने गरिएको छ।
यति बेला हामी गोल्खुपाखा स्थित गैरी धारामा छौँ। यो धारा पनि अहिलेसम्म आउँदा केही प्रभावित बनिसकेको छ। मानिसको अव्यवस्थित बसाइले यस धारा पनि प्रभावित बन्न पुगेको छ। यद्यपि यस धाराको अस्तित्व जोगाइराख्न भने यहाँका सर्वसाधारणले ट्याङ्कीमै पानी भरेर भए पनि यसलाई पाइपलाइन मार्फत यहाँ धारासम्म ढुङ्गे धाराबाट पानी झरेको जसरी अस्तित्व बचाइराखेका छन्। यस धाराको अझै संरक्षण एवं सम्वर्धन गर्दै यहाँका स्थानीयले यस धाराको मर्मत समार पनि गरिरहेको दृश्य हामीले अहिले देखिरहेका छौँ। धाराको अस्तित्व जोगाइराख्न भने स्थानीयले केही कसुर छोडेका छैनन्। यद्यपि अव्यवस्थित बसोबासले भने यस धारालाई केही प्रभाव पर्न गएको अवश्य छ।
राष्ट्रिय अभिलेखालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 390वटा ढुङ्गेधारा छन्। सबैभन्दा बढी काठमाडौँमा 166वटा, ललितपुरमा 61, मध्यपुर ठिमीमा 65, किर्तिपुरमा 11 र भक्तपुरमा 87वटा छन्। यीमध्ये थुप्रै लोप भइसकेका छन् भने भएका केही पनि लोपन्मुख अवस्थामा छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मात्र ढुङ्गेधाराको महत्त्व बताउँदै यी धाराको जोगर्ना गर्नमा सरकारको ध्यान आकर्षण भएको बताएका छन्। उनले ढुङ्गेधाराको जीर्ण उद्धार गरेर फेरि पानी झर्ने बनाउने प्रतिज्ञा समेत गरेका छन्। ढुङ्गेधाराको अस्तित्व जोगाइराख्न सके पर्यटकीय आकर्षणको विषय बन्न सक्ने पुरातत्वविद साफल्य अमात्य बताउँछन्। नेपालको कला र कृतिको अध्ययन गर्नका लागि यस्ता हिटीहरू महत्त्वपूर्ण हुने उनको तर्क छ।
त्यो पानीको सोर्स सकेसम्म पानी ल्याउनु सक्यो भने धेरै फाइदा हुन्छ। पानीलाई फेरि त्यहाँ चलाउन सक्यो भने, चलाउन सकेन भने ढुङ्गाधारै त कमसेकम रहोस् र त्यो चाहिँ र त्यो पर्यटकहरूले चाहिँ साह्रै रुचाउँछ हेर्नलाई, तिनीहरूको पनि एउटा एट्र्याक्सन हुन्छ। जस्तै हाम्रो मठ मन्दिरहरू छन् होइन, त्यसो चाहिँ ढुङ्गाधारा पनि एउटा एट्र्याक्सन हो नि, पर्यटकहरूलाई चाहिँ तान्ने चाहिँ एउटा चाहिँ उयो हो नि, सम्पदा हो नि। त्यस कारण चाहिँ यसले त कुनै हालतमा पनि हामीलाई चाहिँ भाषण दिनु हुँदैन।
ढुङ्गेधारा प्राचीन सभ्यताको जीवन्त रूप भएकाले यिनको जोगर्ना गरिनु महत्त्वपूर्ण रहेको काठमाडौँ महानगरका सम्पदा विभागका प्रमुख रामबहादुर थापा बताउँछन्। थापाले हिटी संरक्षणका लागि पहल कदमी सुरु गरिएको दावी गर्छन्।
जति ढुङ्गाधाराहरू अहिले एक्जिस्टिङ ढुङ्गाधाराहरू जति छन् तिनीहरूको चाहिँ मर्मत सम्भार गर्ने, त्यसलाई फङ्सनेबल कसरी बनाउने हैन, त्यो एउटा पाटो छ भने अर्को चाहिँ यी लोप भएका ढुङ्गाधाराहरू जो चाहिँ अहिले अस्तित्वमै छैनन् ती ढुङ्गाधाराहरूको पनि खोजीनीति गर्ने, त्यसको आवश्यक तथ्याङ्कहरूलाई केलाएर त्यो उत्खनन गर्नुपर्ने अवस्था हो भने उत्खनन पनि गर्ने, अथवा कहाँ कुन अवस्थामा लोप भएको छ त्यसलाई कसरी चाहिँ पुनः प्रयोगमा ल्याउने अथवा पुनः त्यसको अस्तित्व कायम गराउने भन्ने हिसाबले पनि महानगरपालिकाले कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ।
हाम्रा धरोहरहरू यसरी जीर्ण बन्दै गएका छन् सम्वर्धनको अभावमा। ढुङ्गेधारामा देवी देवताका कलात्मक मूर्ति पनि कुदिएका हुन्थे, तर ती प्राचीन ढुङ्गेधारा अहिले सुकिसकेका छन्। ढुङ्गेधारा लोप हुने मुख्य कारण बढ्दो सहरीकरण हो। ढुङ्गेधारासँगै अग्ला अग्ला घर बनाइँदा पानीको मुहान भत्केका छन्।
ऐतिहासिक महत्त्वका मल्लकालीन ढुङ्गेधारा संरक्षणको अभावमा सङ्कटमा पर्दै गएका छन्। ढुङ्गेधारा मासिने क्रम एक दशकदेखि नै जारी रहे पनि यति बेला उपत्यकामा रहेका मल्लकालीन ढुङ्गेधाराको अस्तित्व नै सङ्कटमा परेको हो। यसको संरक्षण गर्ने सरकारी निकायको उदासीनता, सार्वजनिक जग्गा तथा सम्पदामाथिको अतिक्रमण र तीव्र अव्यवस्थित बस्ती विकासको शिकार भएका हुन्। सरकारले पानी उपभोगका लागि ढुङ्गेधारा तथा मुहान संरक्षण घोषणापत्र 2064 जारी गरे पनि कार्यान्वयनमा नआउँदा ढुङ्गेधारा संरक्षण हुन नसकेका हुन्। ऐतिहासिक तथा मुहान संरक्षण सङ्घ, सहरी खानेपानी र सरसफाइका लागि गैर सरकारी मञ्च काठमाडौँ महानगरपालिका, तत्कालको ललितपुर उपमहानगरपालिका, किर्तिपुर, मध्यपुर थिमी र भक्तपुर नगरपालिकाले 12 बुँदे घोषणापत्र जारी गरी ढुङ्गेधारा संरक्षणमा जुट्ने प्रतिबद्धता जनाएका थिए। घोषणापत्रमा परम्परागत पानीका स्रोत संरक्षण, सम्वर्धन तथा सरसफाई गरी उपयोगका लागि व्यापक प्रचार प्रसार गर्ने र राष्ट्रिय पर्वको रूपमा कार्यक्रम ल्याउने भने पनि अझै काम सुरु भएको छैन। घोषणापत्र जारी गरे पनि कार्यान्वयनको पाटो कमजोर भएकै कारण राजधानीका हिटी एकादेशका कथामा सीमित हुन पुगेका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।